सेलरोटी पकाउने काम भयो। यो सधैँ आइरहने ठाउँ। यो चाहिँ जोरधारा, यो अगाडि चरचरे। अब हाम्रो अहिले टी ब्रेक छ। यहाँ भेरी स्पेसल पर्सन हुनुहुन्छ, चिया आउँदैछ। अहिले हामी पाल्पाली विशेष चुकाउनी र सेल र बारा खाने, त्यसपछि अलिकता फुल फिट भएर त्यसपछि हामी मरामकोटको यात्रा हामी सुरु गर्नेछौँ। यहाँ मेरो प्यारी बहिनी हुनुहुन्छ। ल आयो है, एक एक पिस सबैलाई। ल ओके, हामी नास्ता खायौँ। अब हामी मरामकोटको यात्रा हामी गर्दैछौँ।
अघिबाट आयो।
हजुर, मरामकोटको लागि आधी बाटो आइयो।
त्यहाँ दालचिनीको रुख,
अहिले हामी रेस्ट छौँ।
दालचिनी होइन यो हो र?
दालचिनी पत्ता सोल्टी
ए
कुन ए अँ है, यो आँपको बुट्टा, यो दालचिनीको बुट्टा।
दालचिनी यत्रो त हाम्रो भएर पनि भइरहेको छ।
अहिले हामी यहाँ ब्रेक छौँ। ब्रेकमा वे टु मरामकोट।
बाख्रालाई जाने सोल्टी
बोयर बाख्रा ठिक छ कि यता त घाँस पस्छ नि त, घाँस हुन्छ नि पश्चिमतिर बोयर
ठुल्ठुलो खालको बाख्रा यस्तो पनि आउँछ बाघ।
आउँछ त्यो पाटे बाख्रा सानो बाख्रा
कहाँबाट कहाँसम्म गएर यो सबै?
मुख देखाउने न त उता
उता पुरै। ए बुवा, तपाईँ त पुरै बिगाको साउनी जिम्मेदार हुनुहुँदो रहेछ।
हो नि त।
अँ सम्भव छैन। हो, पुरै है, यत्रो वन, एउटा पहाडै रहेछ उहाँको है।
सबै भने तलबाट यहाँसम्म आउँछ उहाँ तल देखिरह्यो।
ओके, हामी अहिले होइन छ, गाडी राख्ने ठाउँ छ।
यहाँबाट हिँड्दै जाने कि जाने हो? हो लान्छु म लान्छु,
हजुर, अहिले हामी यो मरामकोट र तल डुम्रेदेखि सेन्टर एकदम अफरोड हो यो हाम्रो, म्याक्सिमम् अफरोड छ।
गाडी आउने नसक्ने बाटो।
यो पहिलोपटक होला हामीले कार लिएर आउने, कसैको पनि आएको छैन, किनकि एकदम अफरोड छ, पुरै खाल्टो खुल्टी छ। जे होस्, मजासँग हामी आउन सक्यौँ, सम्भव भयो। हाम्रो स्पेसली टेस्ट ड्राइभ हो, स्पेसली हाम्रो फर्स्ट हाम्रो रुबेन भाइले चलाउँदै हुनुहुन्छ। एकदम सफा फिनिसिङ, एकदम क्लिनसँग उहाँले लिएर आउनुभयो। अब आइसक्न लाग्यो ठाउँ। हस्, प्रतीक्षा गर्नुहोस्। ओके, हो यहाँ यस्तो रहेछ।
ल ल ल ल ल
गुड गुड जब। ल ओके, रेस क्लिन।
यसको हब ठुलो हुन्छ कि अझ छैन त कि
त्यही बाटो भयो हामी आएको।
हो
अहिले
हेर्नुहोस्,
भर्खरै यहीँ हामी तल पनि हो कि होइन?
हामी आएको त्यही बाटो।
हो क्या घुम्दै घुम्दै क्या फ्रेस शीतल।
हो, हामी पोखरा गए जस्तो लाग्यो नि मलाई त। सरनकोट एकदम चिसो कुल।
चिसो के तल तलबाट चिसो आए जस्तो भएको छ न।
हेर गाडी पनि आयो हेर्नुहोस्, कसैले नल्याएको ठाउँमा अब अफरोडमा यस्तो कार ल्याइएछ।
ल हेर्नु त बाटो कस्तो छ।
सबैजनाले सुन्दैछन् हेर्दैछन्। हामी पनि अचम्म मानिस, गाडीले पनि मजाले तानिरहेको छ। ल।
ल धन्यवाद। ल।
ल हेर्नुहोस्, म्याक्सिमम अफ रोड, अति नै first time off road drive गर्दै आउन सक्यौँ।
car आउँछ। हो र ठिक छ क्या, सम्म ठाउँ रहेछ क्या। मकै लगाएको चाहिँ
यस्तो मकैबारी सबै यहाँको
यस्तो ओह्रालोमा त मजाले झरिन्छ कि।
बासिन्दाहरूले ओहो कार पनि आउने रहेछ भन्दै हेरिरहेका छन्। यहाँ चाहिँ स्पेसली डराएर चाहिँ कार नआएको हुनसक्छ, नलिएको हुनसक्छ, तर आउने रहेछ। फर्स्ट टाइम अफ रोड हामी कार लिएर आउन सफल भयौँ।
जम जम
ल बहिनीहरू आउँदै हुनुहुन्छ। ओ नो,
हाम्रो लागि बाटो बनाइदिएको जस्तो घाँस छर्केर।
सुकाएको।
Welcome.
हेर्नुहोस्, गड, यो त सब दालचिनी है, यो त सबै।
के हो क्या यहाँ त पुरा
ओह ल हेर्नुहोस्, यस्तो अफ रोड। ल ल गुड, ल धक्का धक्का, come on come on come on guys, okay try your best, okay good.
के हो
ल हेर यो दालचिनीको पातहरू यसरी भुइँमा बिछाएर, ल
यो ठुलो खालको रहेछ यार पत्ता।
दालचिनीको बोट सबै यो बाटोभरि दालचिनीको बोटलाई काटेर सबै पातहरू बिछाएको छ।
त्यत्रो ठाउँमा
आयो आयो भयो।
त्यत्रो ठाउँ भयो भने त गाडी हिँड्छ।
ओके, हामी आइपुग्यौँ मरामकोट पर्यटन विकास समिति यो डाँडा आइपुग्यौँ। यो वे स्टेयरकेस जाने वे, यहाँ 500 मिटर पर जाने ठाउँ
पछि झन् क्रस पाएर झन् मजासँग भाँच्दैन।
होइन। डुक त यो डुक त माउन्टेन हो नि, यो डुक त स्पेसली पहाडको लागि बनाएको हो नि, क्रस फायरहरू होइन, त्यो छँदैछ होइन, बुलेटहरू, तर यो डुक चाहिँ स्पेसली माउन्टेन राइड हो के।
तर डुकले चाहिँ त्यति तेल खान्न जस्तो लाग्यो क्या।
ओके, हामी आयौँ। पानीको बोतल बोक्नु,
दाइले भनेको सही रहेछ अरे, यो बाइक त मैले बुटोल
त्यो भाइ त गयो जन्टिलुङ,
निगाला यार, सोचा निगाला यार मा हो बे रहेछ यार।
पुरा फुल फलेछ है। ल हेर्नुहोस्, प्रवेश भयो है। ल यो चाहिँ स्पेसली मरामकोट, यहाँबाट टोटल्ली पाल्पा तानसिन देखिन्छ, जोरधारा, त्यसपछि यो गौडे पुल, डुम्रे हो, यो बाख्रा सही रहेछ।
के ठाउँ गर्ने
आ मुनि मुनि आ
माथि चढेर
कहाँ यति हुने हो छ नि। मरामकोट पर्यटन विकास उपभोक्ता समिति।
मलमकोट हो क्या, मलमकोट।
ल wow, it's beautiful, wow wow, Dumre कुन ठाउँ हो यो? यो पुल के अरे? गौडे पुल होइन? वाह, आहा,
पाल्पा।
त्यो भाइले कहाँ त एक ग्रुप बसेछ भनेको हो क्या?
ओहो, हजुर,
ऊ आऊ
ऊ
पारे कि ऊ
त्यो ठाउँ पनि खतरा हो नि।
कुन ठाउँ हो?
पनि त्यहाँ ठाउँ पनि राम्रो, सबैले आफ्नो नामहरू लेखेर गर्छन् कि हेर्नु न। आहा क्या मजाले कुहिरो हेर्नु न, फरर आएको नि त होइन, कुहिरो बादल
हरायो अहिले त।
हेर्नुहोस्।
यति एउटा त्यहाँ सेर खाएर केटा। हामीले अघि सुरुमा गएको थियौँ नि, गाडी लिएर गएको थियौँ, यहीँसम्म जाने रहेछ गाडी पनि, उहाँसम्म जाने रहेछ नि, उहाँसम्म जाने रहेछ गाडी।
रमाइलो गर्ने ठाउँ। हजुर पुग्यो हो क्या भाइ, बाटो उता पनि आएको छ, जान्छ। त्यहाँ त्यहाँ घरमा बसौँ, त्यो घरमा।
अब त यी घाम पनि भएन कि,
अँ खोजेन।
ल हामी राम्रोसँग आइपुग्यौँ हाम्रो मेन डेस्टिनेसन एरिया, मेन हाम्रो गन्तव्य यहाँसम्मको थियो।
त्यो त इजरायलले बम हाने जस्तो देखेछ त यहाँ।
यताबाट खिच्न भन्दा त उतातिर डेन्जर
ए ऊ हिमाल यार, त्यो तर हिमाल त रहेछ नि त्यही उसकोमा
हिमाल हो कि हिमाल
माछापुच्छ्रे
माछा पुच्छ्रे होइन, तर उसो देखियो नि त्यो बादलको मुनि हेऱ्यो नि, हो माछा पुच्छ्रे ऊ
पोखराको है देखिँदो रहेछ है पोखरा पनि।
पोखरा यार देखिने रहेछ नि त।
क्लिन भएको छ अहिले। तल हेर्नु न कस्तो डर लाग्दो यार, वाह क्या डर लाग्दो छ यार ठाउँ।
माछा पुच्छ्रे देख्यो यार, त्यो मुनि हेर्नु न माछा पुच्छ्रे
होइन।
यो भ्यू पनि राम्रो छ के, यो सुसाइड पोइन्ट होइन, त्यसपछि यो सेल्फी डाँडा भन्दा यो भ्यू पनि राम्रो छ,
हजुर त्यसमा जाने नि होला कि त्यो माथि
खतरा रहेछ यो यति माथि
नजिकै छ बुटोलदेखि होइन, त्यसले गर्दा पनि यो ठाउँ चाहिँ सबैलाई आउन सहज हुन्छ क्या, सजिलो छ। सेल्फी डाँडा र यो उमा जान गाह्रो छ बरु सुसाइड पोइन्ट यो ठाउँ ठिकै छ, नजिक छ, आउन मिल्छ, स्पेसली बिदाको समय मिलाएर।
बस्नु न, तिनी हामी बसौँ न, म हात फोटो खिच्छु कि
यहाँ फोहोर नगरौँ, डस्टबिन कहाँ छ त्यहाँ फाल्नु पर्यो, खाली बोतल।
अहिले त के हो के हो गाना बन्नु।
के होइन अहिलेको गाना त उडा उडा छ यार।
त्यतिखेरको पप गानाहरू कस्तो अझै सुन्दाखेरि नि है कहाँ सुनाउँ सुनाउँ लाग्छ क्या।
देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको गर्ने गाना कस्तो खतरा छ।
मैले त पोखरा याद आएको छ, पोखरामा सुनेको छ मैले पहिला
हजुर
नवीन
अर्को के अरे त्यो उसको मध्यान्तरको पनि गीत गाउने त्यो केटा के
कर्णदास
जिन्दगीको के भएर छ भन्ने गीत गाउने केटा कस्तो डेन्जर गीत नि त्यो गाना त।
जिन्दगीको भन्ने कर्णदास हो कि,
के भन हजुर
त्यो क्रिस्चियन गीतलाई चाहिँ ऊ बनाएको हो क्या फेरि।
कर्णदास हो
त्यही त नि होइन जे बनाए पनि तर कस्तो राम्रो के त्यसले के म त खतरा चौँ नि त्यो गाना त एकचोटि त
त्यतिखेरको गानाहरू त दामी दामी छ।
त्यही गीत गानाबाट कर्णदास
कर्णदास
कर्णदासको नाम पहिला बढ्नु भएको छ हो।
भक्तिहरूले पनि बुटोलको दिपनगरको भक्तिहरूले पनि निकालेको तिम्रो फुल बटौलीको छेउ भन्ने गाना
त्यसले नै भक्तिहरू पनि खतरै गाना त खतरै थियो यार तर चलेन के।
त्यो समयमा त चल्यो नि,
यस्तो होइन, पहिला समयमा युट्युबको जमाना थिएन नि त, जति जति क्यासेट थियो।
हो पब्लिसिटी भएन।
अनि फेरि त्यो होइन हजुर
बाजा चाहिँ यो तारको सुर सिकाइदिनु भयो कि
400 रुपियाँ दिनुभएको।
क्या बाटो चाहिँ बच्चा क्या। अहिलेसम्म यति धेरै मैले चेला बनाएँ, तर कसैले पनि यस्तो कुरा खास सिक्नु पर्ने यही हो। गिटार लिएर गएको त पाँचचोटि ठोकेको गिटारमा उसले कि हातको त पात पात फुटेको हेर्दाखेरि त्यहाँ के कस्तो बजाएको यार, पाँचचोटि यस्तै ठोकेको है।
कसले हो र
त्यो उस मऱ्यो होला त्यो सुनुलको स्कुलको पछाडि बस्थ्यो कि,
छैन, मऱ्यो होला है।
ए गैँडाखाल
गइरहेको होइन, सुनुलको ठ्याक्कै स्कुलको पछाडि बस्थ्यो कि, उको गाडी थियो त्यतिखेर।
ए उको गाडी
कोही थिएन कि त्यतिखेर गिटार सिकाउने जानु पर्थ्यो, कुरा गर्दा गर्दा जानु पर्थ्यो।
गौडे पुल बाटो तल्लो डुम्रे
खतरा छ त बुढो भने कि चन्दलाल दाइ गिटारिस्ट छ भने कि त्यो पत्ता लगाइदियो कि मैले खोज्ने है दाइ भने कि
यो वे, त्यसपछि गएर ठ्याक्कै यो चाहिँ तानसिङ पाल्पा, यो सराई।
तर खै भन्छ कि हेर्दाखेरि त खै तिम्रो त चप्पल पनि नलगाइ हिँड्छ यार भने कि, तर हो भन्छ भाइ भने कि। जाम गिटार छैन कि गिटार लिएर आउनु पर्छ, गिटार लिएर आएको क्या
होइन नपताउँदा होइन
कहाँबाट आएको भाइ
माटो होइन हामी त यार अघि त हरिङ कराएको त्यहाँ ऊ गर्दै।
यस्तो कि हामीले किन्ने जग्गा किन्दाखेरि तर त्यस्तो ठाउँको ठाउँ किन्नुपर्छ कि।
हुन्छ क्या।
अलिकति हल्का यहाँ हल्का हजुरको होइन, अलिकति हल्का खर्च भनेर त्यस्तो उस लाग्दैन। यिनीहरूले नि यो बनाउँदाखेरि सही यहाँनिर हजुर यो के यहाँ होइन, यहाँ टक्क बस्ने उस गरेर पनि पहिला रेलिङ हालिदिने होइन, यस्तो यस्तो गरेर रेलिङ टक्क हालिदियो भने सही छ नि ठाम। यहाँ बनाउने भने के डेकोरेसन खतरा हुन्छ यो ठाम। त्यो त खर्च हुन्छ तर सही छ क्या ठाम।
रोजेन जानु त
खाल्टो पनि खाल्टोमा आगो लगाइदिने उस गरिदिने क्या।
सनसेट भयो, ठ्याक्कै सनसेट भयो। ल डुब्यो घाम, ठ्याक्कै घाम डुब्यो।
आनन्द छ यार यहाँ बस्न है सोल्टी।
कस्तो राम्रो, ल कस्तो राम्रोसँग हेर्नु घाम डुबेको।
यस्तो घाममा बस्दा त पसिना निस्क्यो
यहाँ त होइन बोर भयो भने पनि होइन आएर टक्क यहाँ घरकोलाई नजिकलाई सही छ क्या। यहाँ
Let's go, ल जाउँ। ल ल सी you. ल बिस्तारै बिस्तारै हिँड्दै गरौँ। ल ल ओके, एकदम बिस्तारै वक गरौँ। यहाँ डस्टबिनमा फालौँ फोहोरहरू।
आउन।
जानु, हामी सबै खिच्ने सबै खिच्ने।
हजुर गाई बाख्रा चरा के हो यो?
यस त्यसपछि हामी मरामकोट आइपुग्यौँ।
दामी देखेछ ल।
अब दिनभरि यहाँ बसेर अब हामी हिँड्ने क्रममा छौँ। ल thank you. गयो गेट, इन्ट्रान्स गेट हामी आइयो।
क्या कोही यसरी कोही यसरी कोही यसरी कोही यसरी बस्ने क्या सही हुन्छ।
अब हामी
हाम्रो यात्रामा रहनुहुन्छ।
6 बज्यो,
अब हामी एकदम हाँस्दै जान्छ क्या त।
6 बज्यो। अब हामी फर्किन लाग्यौँ। अब ओह्रालो ओह्रालो छ,
अनि टक्क बाटो यस्तो गर्नु कि सही खिच्दिनु बाटो हो, यस्तो ओह्रालो छ।
ओह्रालो ओह्रालो छ। हामी अब जाँदैछौँ।
बाटो त पुरा अफ हो नि त, गाडी नआउने बाटोमा ल्याइएछ जिप गाडीमा।
राइट राइट,
कसरी आउनु भयो भनेर सोधेको थियो कि नि पऱ्यो त।
यस्तो एकदम खाल्टो खाल्टी छ।
यस्तो के अफ रोड फेरि झन् ओह्रालोमा थाहा पाइन्छ कि उकालोमा भन्दा। उता त अब रन्का ल्याइन्छ।
हेलो, ल राम्रोसँग बस्नुहोस् है।
हेलो एकदम
सुन्दैन भने ओह्रालोमा त
ल है, राम्रोसँग चलाउने है, बस है एकदम। ल
कारको यार। ल
ल हेर्नुहोस्, अब यस्तो अफर छ। ल हेर्नुहोस्।
गाडीको सिसाबाट हो त देखाउनु क्या गाडी। ए अनि हो रुख हो क्या सर।
त्यो त मान्छे जस्तो त रुख रहेछ सेठी।
अनि
Oh no, oh so danger, wow, fully V turn है यो त। ओहो, ल यहाँहरूलाई एकपटक चाहिँ मरामकोटको यो दिसे
रितो बम बम गप गप भन्ने गाना जस्तै।
हेर्न आउनै पर्ने भयो है। ल हेर्नुहोस्,
बाटो अझै अब दसैँमा राम्रो गराइदियो भने त यहाँ।
अब दसैँ यो तिहारको भेकेसनमा चाहिँ राम्रो यो गाउँलेहरूले बनाउन सक्छ है राम्रोसँग। ओ गड, यस्तो खालको है। ओहो, फेरि हामी फेरि चारजना हेभी हेभी छौँ होइन? होइन राजु?
चारजना होइन तिनजना
के सबै 70 एबभ छ के?
म सोल्टी कति छ?
म हजुरको 69 त्यस्तै होला।
70 नि हो, त्यही त 70 भयो कपडा सपडा।
म 72 छु क्या, 72 73 छु हेर्ने।
ब्याग तिमी पनि धेरै नै छौ,
छ सोल्टी कम्तीमा 75 त छ कि।
ओके,
80 माथि होला नि।
म त 72 छु भनेपछि, 72 73 छु भनेपछि पातलो होइन नि,
हजुरभन्दा सोल्टी म एकदम पातलो छु नि।
पातलो होइन नि।
कहाँ हाइट छ नि, अलिकति हाइट भएको मान्छेको हुन्छ।
म अस्ति नै नाम त 93 दिएको अरे।
ओके डन।
होइन तिमी त छौ यार।
ल हेर्नुहोस्, गाउँले जीवन, घाँसको भारी लिएर हिँड्दै हुनुहुन्छ उहाँ। ल गुड ड्राइभ, एकदम सफा छ है, एकदम राम्रो ड्राइभ राम्रो छ। ल ओह्रालो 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 लास्टमा तेर्सो हुन्छ बाटो, त्यस्तो छ। हामीलाई यहाँ सोध्ने गरिन्छ, काठमाडौँबाट आउनुभएको? होइन होइन, बुटोलबाट। ए यो नम्बर प्लेट चाहिँ काठमाडौँको नम्बर प्लेट भएको कारणले गर्दा होला हामीले चाहिँ बाइक हेर्नु न यस्तो सानो छ। मिल्छ मिल्छ, आउनुहोस्। ओके,
झम्केर आएको हुन्छ नि बाइक पनि बिचरा
यो पक्का पनि यो मान्छे जन्तिलुङ पुग्ने होला क्या, माथि नै पुग्ने होला मरामकोट भन्दा पनि।
लड्दै पर्दै जान्छ है गाउँको मान्छेहरू यार।
होइन,
लड्ने उठ्ने
जान्छ फेरि। ल
मलाई त त्यो थाइल्यान्डको थियो क्या, बाइकमा सर्ट सुताएर बोरा बोकेर हजुरको हेर्दाखेरि फेरि पुरा मोडल फेरि सेम क्रस फायर जस्तो के।
बाइक पनि कडा बाइक हो फेरि।
गर्दैन।
पुरा पछाडिको ब्यानेली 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 ब्यानेली
बेनेली बाइक हो के, बेनेली बाइक हो, बेनेली हो के,
त्यस्तो सानो सानो बाटोमा पनि कसरी
बा पछाडि पछाडि गरी गरी
डेन्जर चलाउँछ यार त्यो त।
बेनेली बाइक हो क्या।
त्यो यहाँ साङ्ला बाँधेर है।
तिनीहरूलाई बनाउनु पर्ने असली,
अहिले त्यो सिद्ध बाबामा काम गरिरहेछ नि त्यो ट्र्याक्टर, त्यो बुलडोजरहरू पुरा चेन बाँधेर होइन, त्यो साङ्ली बाँधेर काम गरिरहेछ नि, चिप्लिन्छ चिप्लिन्छ भनेर।
तिनीहरूलाई बनाउनु पर्ने कि असली भोलग
ल हेर्नुहोस्
डेन्जर भयो नि त। ओहो पुरा कुहिरो लाग्छ है। ओहो हेर्नुहोस् बाटो वान वे रहेछ
बाटो यस्तो छ, वान वे हो।
स्कुटी पनि मुस्किलै छ यार आउन।
स्कुटी अलिक गाह्रो हुन्छ, बाटोसम्म भयो भने त दौडिन्छ आउँछ।
गाह्रो छ।
उसको त आउँछ दाइ, 1.25को त आउँछ।
यो टिभीएसको
अप्रिल आउँछ क्या सोल्टी टिभीएस।
एपिरा र त्यो एन्टर आउँछ कि,
एन्ट्रो।
एन्ड्रो
होइन होन्डा पनि आउँछ सिङ्गल।
एन्टर आउँछ। हो यहाँ चाहिँ सिधा छ
यो दामी छ यो हौ।
सिधा कि
तर यो पछि बाटो देखाइदिन्छ नि फेरि,
खाना
पानी त माथिबाट आउँछ नि।
यहाँ चाहिँ के गर्नुपर्छ भने पनि पर्ने होइन, अनि आकाशे पानी जम्मा गार्डन गर्नुपर्छ क्या।
राइट,
पानी चाहिँ
हामी अब मेन यो पाल्पा सिद्धार्थ हाइवेमा हामी अब टच गर्छौँ। एकदम यहाँ एकदम ओह्रालो छ है। हामी लेफ्ट जान्छौँ। ओके,
आयो धेरै यार, के हो जाँदै त्यस्तो आयो कि थाहै नपाइन आयो त्यहाँ।
आइयो आइयो। ल राम्रोसँग
गाडी घुमाएर राख्नुपर्छ कि है,
होइन सिधै हाल्नुहोस्, घुमाउनु पर्दैन।
होइन यसो यता फर्काएर राख्नु कि
सजिलो हुन्छ।
ओके
म घुमाउँछु गाडी हुन्छ यहाँबाट पुगेर आयो यार है।
मान्छे रहेछ। ल ओके, ल आफै कुक गर्ने हो मजासँग। दाजु बनाउनु अलि
घरमाथि फल्छ यार।
ल बारीमा फलेको। ल हेर्नुहोस् है, यहाँ काम गर्ने हुनुहुन्छ। 7 बज्यो, माफ गरिदियो, हामी यहाँ अहिले चरचरे नजिकै छौँ। ल भर्खर हामी आएको। ल है घरको परिवार टेक केयर। भर्खरको हुनुहुन्छ नि उहाँ,
हल्का हजुरको पाहाडको हावापानी लागे जस्तो छ पाल्पाको।
बस्ने फ्रेस खाने। यहाँ स्पेसल कुकमेनले टक्क चर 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 गरिकन फ्राई गर्दै हुनुहुन्छ। यो मिट। नानी ठुलो बोतलको चाहियो, सानो रहेछ है।
खाम होइन त्यो बोतलको खाम भयो।
दाइ के खानुहुन्छ?
खै के खाने हो?
कोक बोतलमा रहेछ खानु।
ठुलो छैन, सानो सानो छ।
होइन, त्यो उसको खाम के, त्यो बोतलको सिसा बोतलको चाहेर खाम।
के को सिसाको बोतलको नानी खाना आउँदैछ। यो चाहिँ स्पेसली मिट आइसक्यो। पोर्क धरानको कालो बङ्गुर पहाडिया
के पोखरामा यस्तो दामी छ अरे यार, पोखरा थियो जस्तो भएको थियो नि।
आउँदैछ। ओके
मगाइहाल्नु।
आउँदैछ।
केही पनि राख्दैन के भाषण।
सुकुटी। वाउ वाउ, मलाई लसुन ल्याइदिनु अलिअलि। हजुर ल लिउँ है, लिउँ है।
काँचो लसुन त दामी हुन्छ।
ल भाइ ल।
है।
राति पनि काम हुँदैछ क्या यहाँ? यता पनि अफरोडको जाँच गर्दैछ होइन र यो बाटो के हो यता के हो?
काम हुँदैछ।
त्यो नयाँ नयाँ उयो गरेछ नि यहाँ, त्यसको भरोसा हुन्न नि छोरी। यिनीहरूले भ्यालत्तै युज भयो, भ्यालत्तै युज भयो भने भ्याइयो यस्तो।
यस्तो घर बनाएको छ यार यहाँ, घर बनाएको छ क्या।